कहाँबाट आउनुभएको?
मेरो घर गोर्खा सिरान्चोक गाउँपालिका।
यहाँभन्दा अगाडि यस्ता अल्ट्रा म्याराथनहरूमा कतै भाग लिनुभएको छ कि छैन?
अल्ट्रा त मेरो फर्स्ट हो यो त। रोडमा चाहिँ रोड फ्ल्याट म्याराथन चाहिँ दौडिन्थ्यो, अल्ट्रा चाहिँ फर्स्ट हो।
त्यस्तो कुनै रोडमा दौडिँदा त्यस्तो कुनै जित्नुभएको त्यस्तो कुनै
जित्दा 5 किलोमिटर 10 किलोमिटर चाहिँ जितेको थिएँ, त्यहाँभन्दा माथि चाहिँ जितेको छैन अझै।
कस्तो लागिरहेछ? व्यास नगरपालिकाले यसरी यो अल्ट्रा म्याराथन गर्दैछ, 44 किलोमिटर तपाईँ भाग लिन आउनुभएको छ, कस्तो लागिरहेछ? यसले के कुरामा टेवा पुग्छ भन्ने लाग्छ तपाईँलाई?
एकदम यो अब त मेन त अब ठाउँको यो एकदम ऊ हुन्छ, के भन्छ यो अब यो पपुलर के अरे यो फेमसको लागि टेवा पुऱ्याउँछ। अनि एक त अर्को खेलाडीहरूको अब पर्सनल टाइमिङहरू यताउति सुधारको लागि राम्रो गर्ने।
हस्, thank you.
धन्यवाद।
मेरो नाम चाहिँ पूर्ण तामाङ हो। म चाहिँ त्रिभुवन आर्मी क्लब, मेरो घर चाहिँ धादिङ।
तपाईँले यहाँभन्दा अगाडि कुन इन्टरनेसनल यस्ता दौड प्रतियोगिताहरूमा भाग लिनुभएको थियो र एवार्ड जित्नुभएको थियो?
खेल्न त मैले धेरै इभेन्टहरू खेलिसकेको छ होइन, 100 किलोमिटर, 50 किलोमिटर, यो 60 किलोमिटरहरू, अनि म्याराथन धेरै इभेन्टहरू खेलिसकेको छ। मैले यो खेलेको इभेन्टहरू चाहिँ Hong Kong, China, Australia, Spain, Singapore marathon सबै भाग लिइसकेको छ। तर मैले जित्न चाहिँ हङकङमा चाहिँ 4वटा रेस जितेको छु, 100 किलोमिटर, दुईवटा अक्सफोर्ड ट्रायल ओभर भन्ने र दुईवटा चाहिँ the North Face 100 kilometre. त्यसपछि चाइनामा पनि मैले चिङ्की म्याराथन भन्ने चाहिँ सेकेन्ड पोजिसन भएको, अनि एउटा माथि 50 किलोमिटर एउटा अल्ट्रा रेस नै हो, त्यहाँमा चाहिँ थर्ड र 12 किलो भर्टिकल रेस चाहिँ थर्ड, त्यो पनि थर्डै भएको छ।
व्यास नगरपालिकाले यो अल्ट्रा म्याराथन गरिरहेको छ, धेरै वर्ष भयो गरेको, अहिले तपाईँ भाग लिनुभएको छ, यसले यस्ता प्रतियोगिताले के फाइदा पुग्छ नगरपालिकालाई, समग्र देशलाई भन्ने लाग्छ हामीलाई?
फाइदा यस्तो हुन्छ, यो यस्तै इभेन्टहरू सञ्चालन गरिँदै आयो भने आफ्नो गाउँठाउँ समाज र यो आफ्नो पर्यटन क्षेत्रहरूलाई पनि यसो चिन्ने एउटा मौका दिन्छ। त्यसले गर्दा नै यो रेस गर्नुको फाइदा चाहिँ यही नै देखिन्छ मैले।
हस्, thank you.
हस्, thank you.
तपाईँको नाम के पर्यो?
हजुर, मेरो तीर्थबहादुर तामाङ, म त्रिभुवन आर्मी क्लबबाट, मेरो घर चाहिँ भोजपुर।
नमस्ते सम्पूर्णलाई, प्रमुख अतिथि लगायत सम्पूर्णलाई स्वागत गर्दै म आज हाम्रो तेस्रो व्यास अल्ट्रा म्याराथन
तपाईँले यहाँभन्दा अगाडि कुनै प्रतियोगितामा भाग लिएर त्यस्तै अवार्ड जित्नुभएको छ?
मैले योभन्दा अगाडि चाहिँ हङकङ, चाइना, स्पेन, फ्रान्स र स्विजरल्यान्डमा पनि जितिसकेको छु मैले मेडलहरू चाहिँ अल्ट्रामा।
को लागि कार्यक्रम सञ्चालक एवं व्यास नगरपालिका प्रवक्ता यस वडाको वडा अध्यक्ष मोहन कुमार श्रेष्ठको हार्दिक नमस्ते टक्राउन चाहन्छु।
र म चाहिँ फ्लाइट पनि खेल्छु 42 किलोमिटर।
अब केही क्षणमा नै हाम्रो कार्यक्रम अगाडि बढ्ने हुँदा सम्पूर्णलाई मञ्चमा आएर यथास्थानमा
जस्तै अब यो प्रतियोगिता आयोजना गरेको छ नगरपालिकाले, यसले कस्तो किसिमको फाइदा पुग्छ भन्ने लाग्छ यहाँलाई?
यो जुन यो हाम्रो अहिले व्यास नगरपालिकाले यो अल्ट्रा म्याराथन गरेको छ, यसले चाहिँ यसलाई निरन्तरता दियो भने यसले चाहिँ यहाँको पर्यटक क्षेत्रदेखि लिएर यो हाम्रो स्थानीय चिनाउने ठाउँहरू चिनिने हो।
आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई, खेलाडी साथीहरूलाई अगाडि आएर बसिदिनु गर्न चाहन्छु। विविधतायुक्त गाउँ सहर समृद्ध मेरो व्यास नगर भन्ने मूल नाराका साथ यो तेस्रो व्यास अल्ट्रा म्याराथन अब अगाडि बढाउन चाहन्छु।
यसमा चाहिँ अनि जति अब यहाँबाट यो अहिले लोकल हामी नेपालको मात्रै पार्टिसिपेट भएको छौँ, यसमा चाहिँ अन्तर्राष्ट्रिय विदेशीहरू पनि नेक्स्ट टाइममा चाहिँ लिन सक्छ भन्ने हामीले आशा गरेका छौँ।
कार्यक्रममा माथि प्रकाश एवं स्वागत गरिदिनु न संयोजक एवं हाम्रो खेलकुद विकास समितिका अध्यक्ष वडा नम्बर 9 का सुरेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तेस्रो व्यास नगर अल्ट्रा म्याराथन 2076 को उद्घाटन समारोहका अध्यक्ष यसै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेज्यू र आजका प्रमुख अतिथि प्रकाशमान श्रेष्ठज्यू र यहाँ उपस्थित हुनुभएका मञ्चमा आसिनुभएका सम्पूर्ण अतिथि पाहुनाहरू र पत्रकार साथीहरू, धावक साथीहरू र जनप्रतिनिधि साथीहरू सम्पूर्णमा म स्वागत गर्न चाहन्छु।
माननीय प्रकाशमान सिंहज्यूलाई पानसमा बत्ती बालेर यो कार्यक्रमको उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई ताली बजाएर उद्घाटन सत्रमा सहभागी भइदिन अनुरोध गर्दछु।
यो कार्यक्रममा आज यस उद्घाटन सत्रमा यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई यो चाहिँ म शुभकामना मन्तव्यको लागि एवं समापन कार्यक्रममा रहेको हुँदा यहाँ प्रमुख अतिथिज्यूको मात्रै रहेको जानकारी गराउँदै यस कार्यक्रमको उद्घाटन सत्रको प्रमुख अतिथिज्यूबाट आफ्ना भनाइहरू राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता आदरणीय प्रकाश मानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज चाहिँ यो तेस्रो यो म्याराथन प्रतियोगिता उहाँहरूको आयोजना भइरहेको छ। यस प्रतियोगितामा सहभागी हुन आउनुभएका सम्पूर्ण यो म्याराथन धावकज्यूहरू र विशेष गरेर यो जुन यो अत्यन्तै महत्त्वपूर्ण यो चाहिँ म्याराथन यो चाहिँ जुन प्रतियोगिता आज यहाँ सम्पन्न हुन गइरहेको छ, यसलाई व्यवस्थित गर्नको लागि लाग्नुभएका सम्पूर्ण आदरणीय आयोजक सदस्यज्यूहरू, म खास गरेर आजको दिनमा यो शहीद दिवस पनि भएको कारणले गर्दाखेरि हामी सबैले यो चाहिँ कार्यक्रमको यो चाहिँ शुभारम्भमा नै हामीहरूले ज्ञात अज्ञात शहीदहरूप्रति हामीहरूले सम्मान दर्शाएर हामीले चाहिँ यो कार्यक्रम अगाडि बढाएका छौँ। म व्यक्तिगत रूपमा यो चाहिँ 2007 सालदेखि लिएर यो चाहिँ नेपालमा प्रजातन्त्र स्थापना गर्ने, पुनर्स्थापना गर्ने यो आन्दोलनमा र त्यसपछि आएर चाहिँ यो गणतन्त्र स्थापना गर्ने क्रममा यो आन्दोलनमा अब यो शहीद भएका सम्पूर्ण शहीदहरूप्रति मेरो चाहिँ व्यक्तिगत रूपमा म उहाँहरूप्रति मेरो चाहिँ श्रद्धा र व्यक्त गर्न चाहिँ चाहन्छु। यो आज यो खास गरेर यो व्यास नगरपालिकाले यो आज जुन म्याराथन, यो अल्ट्रा म्याराथन जुन प्रतियोगिता उहाँहरूले चाहिँ आयोजना गर्नुभएको छ, यसले गर्दाखेरि खेलाडीहरूलाई पनि यो चाहिँ आफ्नो यो चाहिँ प्रतिभालाई यो चाहिँ प्रदर्शित गर्नुको लागि यो प्रतियोगिताले, यस्ता प्रतियोगिताले धेरै ठुलो यो चाहिँ खेलाडीहरूको हौसला बढाउनुको लागि यसले एउटा चाहिँ अवसर दिने भएको कारणले गर्दाखेरि यो व्यास नगरपालिकाको आयोजनामा यो जुन हुन गइरहेको तेस्रो व्यास नगर अल्ट्रा म्याराथन प्रतियोगिता यो जुन 2076 को यसको चाहिँ पूर्ण सफलताको म चाहिँ कामना चाहिँ गर्न चाहिँ चाहन्छु। र यो म्याराथनको सँगसँगै यो शहीद दिवस भएको कारणले गर्दाखेरि यसको चाहिँ अझ महत्त्व यसको चाहिँ बढेको छ र चाहिँ आजको दिनमा यो शहीदहरूलाई सम्झना गर्दाखेरि यो चाहिँ देशको चाहिँ वर्तमान अवस्थालाई अझ चाहिँ नेपाली जनताले चाहे अनुसारको र यो चाहिँ जुन शहीदहरूले यो जुन लोकतान्त्रिक मूल्य र मान्यताको लागि उहाँहरू चाहिँ शहादत हुनुभएकोमा उहाँहरूको चाहिँ जुन शहीद भएको कारण शहीदहरूको चाहिँ चाहनालाई चाहिँ पुरा गर्नुको लागि हामी सबैले चाहिँ अहिलेको चाहिँ वर्तमान अवस्थामा यो जनताको चाहनालाई यो चाहिँ केन्द्रबिन्दुमा राखेर देशको चाहिँ हित र जनताको चाहिँ हितको लागि हामी सबैले चाहिँ काम गर्नुको लागि अगाडि बढ्नुको लागि हामी सबैले चाहिँ प्रण गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
अब आज यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष एवं व्यास नगरपालिकाका प्रमुख आदरणीय वैकुण्ठ न्युपानेज्यूलाई आफ्नो भनाइका साथ यो कार्यक्रम उद्घाटनको लागि म हार्दिक अनुरोध गर्दछु।
फेरि एउटा अभियानलाई निरन्तरता दिने क्रममा आज उपस्थित भएका छौँ। यो शहीद दिवसका सन्दर्भमा म यो कार्यक्रममा हाम्रो प्रमुख आतिथ्यता गर्नका लागि हामीले जो आमन्त्रण गऱ्यौँ, अत्यन्त संक्षिप्त समयमा नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान भएको परिवारको एकजना सदस्य मात्रै नभएर स्वयं आफै पनि नेपालको राजनीतिमा धेरै ठुलो उचाइमा पुग्नुभएका प्रकाशमान सिंहज्यूलाई म एकदमै व्यास नगरवासी र तनहुँको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यसै गरी अन्य सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि म एकदमै हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हाम्रो स्वागतको औपचारिक कार्यक्रम भइसके तापनि म नगरवासी नगर प्रमुखको हैसियतले यहाँहरू सबैलाई, खेलाडी साथीहरू र यहाँ सहभागी सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु।
काट्दाखेरि अलिकति टाइम लगाएर काटिदिनु पर्यो, अलिकति टाइम लगाएर काटिदिनु पर्यो, स्लो मोसनमा काटिदिनु पर्यो हजुरले।
पटक चौथा हुनुभयो, दोस्रो पटक सातौँ हुनुभयो, अहिले प्रथम हुनुभएछ, कस्तो लागिरहेछ?
म एकदम एकदम खुसी, किन भन्दा होइन यो ब्याचमा अब तिन वर्ष लगातार पार्टिसिपेट भएन, अनि तेस्रोमा चाहिँ फर्स्ट हुनु पायो, खुसी लाग्छ।
कस्तो लागिरहेछ? व्यास नगरपालिकाले अल्ट्रा म्याराथन गरिरहेछ, तपाईँ त प्रत्येक पटक सहभागी हुनुभयो, यो प्रतियोगिताले कस्तो किसिमको फाइदा पुग्छ जस्तो लाग्छ नगरपालिकालाई, यहाँ मानिसहरूलाई कस्तो फाइदा पुग्छ भन्ने लाग्छ?
यो जुन कस्तो भन्दा होइन, यो ब्याच नगरपालिकाले चाहिँ यो अब आफ्नो गाउँठाउँ अबलाई अब धेरै फाइदा पुर्याउँछ होइन। अब जुन अब सबै ठाउँको होइन, यो एउटा जिल्ला मात्र नभएर अब सबै अब जिल्लाको अब खेलाडीहरू चाहिँ आउँछन्, अनि त्यो अब कस्तो अब ठाउँलाई पनि अब माथि पुर्याउन ऊ गर्छ।
तपाईँको शुभ नाम के पर्यो?
देवराज महता,
कहाँबाट आउनुभएको तपाईँ?
त्रिभुवन आर्मी क्लब काठमाडौँ।
तपाईँ अहिले यो प्रतियोगितामा दोस्रा हुनुभयो, कस्तो लाग्यो यो प्रतियोगिताको आयोजना? समग्रमा यो 44 किलोमिटरको दौड कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो।
के छ यो प्रतियोगिताले यो आयोजना गर्दा आयोजकहरूलाई, यस क्षेत्रका मानिसहरूलाई, नगरपालिकालाई के कस्तो फाइदा पुग्छ भन्ने लाग्छ तपाईँलाई?
फाइदा पुग्छ, पछिको खेलाडीहरूले पनि यस्तो गरे हुँदो रहेछ भनेर उनीहरूले पनि सिक्न पाउँछन्, खेलकुदप्रति जागरण हुन्छ, उत्साह बढ्छ।
तपाईँ त विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भएर पुरस्कार जितिसक्नुभएको मान्छे, यहाँ पनि लकिली तेस्रा हुनुभयो, कस्तो लाग्यो यो व्यास नगरपालिकाले आयोजना गरेको अल्ट्रा म्याराथन? कस्तो लाग्यो समग्रमा आयोजना, स्थान कस्तो लाग्यो?
यो जस व्यास नगरपालिकाले अहिले गरेको चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यो यसरी 44 किलोमिटर यो राख्दाखेरि यो र ठाउँ ठाउँमा हाम्रो जुन सपोर्टहरू छ, सबैजनाको हौसला, यो चाहिँ एकदमै राम्रो छ। जुन यसरी गर्दाखेरि चाहिँ अब हामी खेलाडीहरूलाई पनि एकदम उत्साहित हुने खालको छ।